मेरो नाम मिलन भन्छ, नागरिकतामा चाहिँ दावा टिन्डो लामा छ।
हजुर हजुर
मेरो 12 रात 12-1 बजे पनि म ड्युटीमा खट्न सक्छु सर।
हजुर।
हजुरआमा भनेको त पछि हामी पनि बुढेसकालमा सोच्नु पऱ्यो। व्यवसाय एकदम ठिक लाग्छ मलाई। हामी पनि माया गर्छ नि त, खसी नगर्दा पोथीसँग हिँड्छ, एक दिन लाग्छ सर। 3 वर्षमा त्यस्तै 14-15 लाख कमायो भनौँ न, खुसी छ। अनि मान्छे लडिहाल्यो भने अब के छ भने एउटा इन्सुरेन्स चाहिँ बाइकको जस्तै एउटा इन्सुरेन्स चाहिने रहेछ कि।
मूलपत्र सम्भवमा स्वागत छ, म रमेश भारती। आज म रसुवा अथवा गोसाईकुण्ड जाने बाटोमा लाउरी विनायकमा छौँ। लाउरी विनायकमा एकजना युवा भेटियौँ छ, उहाँ 26 वर्षको पुग्नुभयो। उहाँसँग अहिले 3टा घोडा छ। 3टा घोडा मार्फत उहाँले 3 वर्षको अवधिमा यसै घोडाबाट मात्रै 15 लाख जति कमाउनु भयो। नमस्ते, तपाईँको नाम के हो, यसो परिचय बताइदिनु न।
नमस्ते सर, मेरो नाम मिलन भन्छ, नागरिकतामा चाहिँ दावा टिन्डो लामा छ।
हजुर हजुर।
त्यही हो।
अहिले चाहिँ यो घोडा यसो स्याहार सुसार गर्ने, अबर परेको मान्छेहरू स्वास्थ्यमा समस्या भयो भने ओसार पसार गर्नुहुन्छ होइन?
ओसार पसार गर्छ सर। मेरो 12 रात 12-1 बजे पनि म ड्युटीमा खट्न सक्छु सर। फोन आउँछ, टावर हुने ठाउँमा ठुलो फोन छ मेरो, त्यसमा त्यो डायमन्ड मोबाइल 4000को त्यो मोबाइलमा फोन आउँछ, त्यतिखेर म जान्छु।
हजुर हजुर हजुर। यो घोडा जस्तो यहाँदेखि तपाईँले गोसाईकुण्ड पुर्याउनु पर्यो भने कति चार्ज लिनुहुन्छ?
चार्ज यस्तो हो, मेरो यहाँबाट 5000, 6000, 7000 छ। हेरी हेरी अवस्था कन्डिसन, मान्छे गह्रौँको बलियो हुन्छ, कुनै सानो हुन्छ, कुनै हजुरआमा हुन्छ, त्यतिखेर 3500 4000सम्म पुग्न सक्छ। हजुरआमा भनेको त पछि हामी पनि बुढेसकालमा सोच्नु पऱ्यो, त्यो पनि हो क्या।
यो घोडा चाहिँ तपाईँले कहाँबाट ल्याउनु भएको?
यो घोडा मैले 3 वर्ष हुन लाग्यो सर। यो मैले लाङटाङबाट ल्याएको।
हजुर हजुर।
उहाँको साउको नाम हेमे छिमे लामा भन्छ।
कति आमदाम गर्नुहुन्छ आय स्रोत?
महिनामा भन्दा नि तपाईँको सिजनमा हुन्छ, 2-3 महिनामा त्यस्तै 3 लाख जति कमाउँछ।
एक सिजनमा कति कमाउनुहुन्छ?
50-60 हजार दाना गाईको, अब 50 हजारको आफूलाई सेभिङ गरौँ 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 2 लाख जति सेभिङ हुन्छ।
हजुर। महिनामा जस्तो यसलाई कतिको दाना खुवाउनुपर्छ?
यसलाई महिनामा 40,000को मसँग 3वटा छ, एउटा भएको भए 9-10 हजार भ्याउँथ्यो, त्यतिले पनि भ्याउँदैन।
40,000को? हजुर।
अन्त यो चाहिँ मेरो कस्तो भने यहाँ 12 महिना यतैतिर राख्छु क्या, गाउँमा त्यति लाने।
यो यसलाई जस्तो हामीलाई मान्छेलाई जस्तो गोठहरू चाहिँदैन होइन?
यसलाई यसो घोडा भनेको घोडालाई हिउँ धेरै परेर त्यो भने गाउँ लाने हो, तर हामीले घाँस काटेर यहाँ उयोभित्र स्टोर गरेर राखेर बोरा बोरा प्याकिङ राख्छ।
यहाँभित्र।
यो भदौपछि काट्छ, माथि गोसाईकुण्डमा भिरतिर काटेर ल्याउनुपर्छ। त्यसो भए
जस्तो यो कतिको खुसी हुनुहुन्छ यो व्यवसाय गरेर?
यो व्यवसाय एकदम ठिक लाग्छ मलाई।
आफूलाई यसो रोजगार पनि भइयो होइन, अनि यसो मान्छेलाई सेवा गर्न पनि पाइयो।
हजुर,
अनि यो घोडाको यो कुन जातको घोडा हो?
यो चाहिँ तपाईँको यो टिप्टन घोडा हो, त्यसलाई नाम टिप्टन घोडा भन्छ।
हजुर
यो चाहिँ जिउ चाहिँ पुड्के हुन्छ होइन, यसको चाहिँ मोटो बढी क्या, पेट ढुन्डेको हुन्छ।
हजुर हजुर।
यो खालको घोडा चाहिँ हामीले घोडा त्यसलाई चाहिँ टिप्टन घोडा भन्छ।
यसले कति किलोसम्म बोक्छ?
यसले तपाईँको बोक्छ, यसले 120 किलोसम्म बोक्छ। हामी पनि माया गर्छ नि त, त्यसै 70-80 त्यही हो।
120 किलो। यसमा यसलाई दाना खुवाउनु पर्यो। यो चाहिँ भाले होइन?
यो भाले यो खसी गरिसक्यो हो।
भाले खसी गरिसक्यो। खसी नगर्दा के हुन्छ?
खसी नगर्दा पोथीसँग हिँड्छ, एक दिन लाग्छ सर।
अब तपाईँले यो छोडिदिनुहुन्छ होइन? अब यो छोडिदिनु भयो, छोडिदिएर कतै जङ्गलतिर गयो भने यसलाई कसरी बोलाउनुहुन्छ?
बोलाउनु होइन सर, आफै लिन जानु। अब यो एउटा जातको घोडा चाहिँ यता आउँछ, हुम्लाबाट ल्याएको चाहिँ।
आफै लिन जानु? हजुर।
त्यो चाहिँ लाङटाङ घोडा चाहिँ अलि डेन्जरै हुन्छ, आफै लिन जानु पऱ्यो।
यो चाहिँ आफै लिन जानु पर्यो। यो रिसाउँछ रिसाउँदैन?
लिन यो कहिले कहिले अब यो दाना खाँदाखेरि हामी छेउमा जानु भएन, लात हान्छ त्यतिखेर, नत्र लात हान्ने सान्ने छैन।
त्यति गरेर चाहिँ लात छैन। भनेको यसलाई पानी कति खुवाउनुपर्छ, दाना कति खुवाउनु?
पानी भनेको दाना हामीले खुवाउने हो, पानी आफै पिउँछ यो, हामीले यति दिने भनेर हुँदैन।
यो तपाईँ नि यहाँ बसिराख्नु भएको छ, दिनैपछि हजारौँ मान्छेसँग जोडिनुहुन्छ होइन?
हजुर,
यो घोडाबाट यसो गरेर कतिको सम्भावना, कतिको विश्वास लाग्छ तपाईँलाई देख्नुभएको छ? यसो व्यवसाय कतिको राम्रो देख्नुभएको छ?
मैले त देखेको छु सर। म पहिला अब काठमाडौँमा बस्यो, धेरै डुलेर हिँड्यो गऱ्यो। पछि मैले एउटा बजेट काममा बालुवा सालुवा बोकेर काम गरेर पछि यो घोडा किनेको छ।
यो घोडा किनेपछि साउ उठाइसक्नुभयो?
साउ उठाएर पनि यसले 3 वर्षमा त्यस्तै 14-15 लाख कमायो भनौँ न,
ए 3 वर्षमा 14-15 लाख कमाइसक्नुभयो?
कमाइसकेको छ।
ओहो। ल यसलाई यसो एकचोटि नि, अब यो घन्टी भयो, यसको क्वालिटी यो भयो होइन, यो कति कति वर्ष बाँच्छ?
हजुर, यो घन्टी चाहिँ
अलिक अगाडि आउनु ल रमेश सर।
यो घन्टी भनेको यो चाहिँ राति थाहा पाउनु कहाँ रहेछ भनेर, यो यिनीहरू झुन्डाउने घन्टी अर्को रातको लागि हो।
तपाईँले यसलाई तपाईँको भाषामा बुझाउँदाखेरि कसरी बुझाउनुहुन्छ, बोलाउनुहुन्छ?
मैले गुमसङ भन्छ, यसको नाम छ गुमसङ।
गाम्जी घुम्छन्।
गुमसङ, गुम भनेको तपाईँको निलो भयो, निलो घाम भयो होइन, निलो भयो। साङ भनेको चाहिँ क्लियर के, पहिला बच्चामा निलो थियो, माथिबाट ल्याउँदा माथिबाट ल्याएको थिएँ मैले।
यिनै चौरीहरूमा छोडिदिनुहुन्छ। अनि पानी यतापट्टि देखाउँ ल, यो पानीहरू परेको बेला चाहिँ यहाँ ल्याएर चारो राख्नुहुन्छ।
हजुर,
ए चारो पानी छ, हिउँ बढी परेको बेला चाहिँ चारोहरू त्यही।
यहाँभित्र खोलभित्र हालिदिने घाँस माथि भिर गोसाईकुण्डको भिरमा जानुपर्छ, त्यहाँ काटेर खच्चरलाई अब पैसा तिरेर अरूको खच्चरलाई केही उनीहरूलाई पनि बोकाउने, यत्रो 50को मुढा मुढा बनाएर त्यो घर भराउनु पऱ्यो।
घाँस चाहिँ यहीँ पाइन्छ लिनलाई। तपाईँ हाम्रो एउटा युट्युब च्यानल मार्फत तपाईँको आफ्नो घोडा व्यवसाय तपाईँले उद्यमी गर्नुभएको हेरिराख्नु भएको छ होइन?
हजुर,
यो क्षेत्रमा कतिको राम्रो सम्भावना अनि तपाईँ जस्तो युवाले विदेश नगई यहीँ गर्न सकिन्छ भने राज्यले के गर्दै तपाईँ अझ बढी यो व्यवसाय गर्नुहुन्छ?
अब त्यही हो, अब राज्यले यो व्यवसायमा राज्यले जोड दिएको पनि छैन, हामी आफै घोडा किनेर गरेको हो।
राज्यले केही खर्च पनि गरेको छैन। यो बिमा सीमा केही पनि छैन, स्थानीय सरकारले पनि केही दिएको छैन।
छैन, यो हामी त्यहाँ बिमाको लागि खोज्न गयो भने यो
एउटा चढेको पनि खिच्नुपर्छ है।
त्यो चाहिँ घोडामाथि लाउने जिन, जिन कि के भन्छ त्यसलाई?
यसलाई अब तपाईँको ओछ्यान भन्छ, हामीले चाहिँ टेङ्गो भन्छ।
यो अब यसलाई चाहिँ दाना पानी सबै मिलाएर दिनुपर्छ होइन?
अब यसलाई त तपाईँको यतिको दिएन भने त यो घोडा भनेको तपाईँ पत्याउँदैन होला, सिजनमा 3 महिना मान्छे बोकेर हिँड्छ।
3 महिना चाहिँ सिजनमा रेगुलर।
यसको हिँडाइ भनेको छिटो पनि छैन ढिलो पनि छैन।
हजुर।
एक त
यहाँदेखि गोसाईकुण्ड अनि दिनमा कतिचोटिसम्म मान्छे पुर्याउन सकिन्छ?
मैले गोसाईकुण्ड यहाँदेखि अब त्यो जाने पूर्णिमा गोसाईकुण्डसम्म 5 चोटि हजुर, यो बुद्ध मन्दिर त 10-15 चोटि सक्छ नि।
यसैले यही घोडाले ओसार्नुहुन्छ?
यही घोडा अनि अर्को पनि छ मेरो हो, म 3टा घोडा चलाउँछु, 3टा घोडा चलाउन सक्छु मैले उकालो ओह्रालो।
हजुर।
रमाइलो कुराको बिमा हुँदैन भन्छ
भनेको तपाईँले आफ्नो व्यवसायमा राम्रो सम्भावना देख्नुभएको छ। स्थानीय तहमा जानुभयो भने यो चाहिँ राजाहरूले शौखिन हो, यो यसको बिमा हुँदैन भन्छ।
हुँदैन भन्छ।
हामीले तपाईँलाई राज्यसँग यस विषयमा कुरा गरिदिँदा के कुरा गरिदिनु पर्यो? यो तपाईँको बिमा एउटा गरिदिनु पर्यो यसको स्वास्थ्यको लागि होइन? अनि तपाईँलाई
यसलाई यस्तो हो सर, स्वास्थ्यको लागि यसलाई केही पनि चाहिँदैन। एउटा अब सरकारले गरिदिए पनि एउटा खसी एउटा हो, त्यही पनि अब खसी हामी गरिहाल्छ। यो बिरामी हुने खालको घोडा होइन,
होइन भनेको यो लडो ओरो भने उपचार गर्ने बिमा चाहिँ चाहियो, बिमा चाहियो।
बिमा चाहिँ चाहियो, त्यही हो।
अनि तपाईँहरूलाई चाहिँ स्थानीय तहले यहाँको सरकारले केही न केही स्वरोजगारका लागि यसका लागि हुने एउटा पैसा त दिनु पर्यो होइन?
पैसा भनेको यिनीहरूलाई अब जाडो महिनामा यसो एउटा कटेज बनाइदियो भने यो त अरूको कटेजतिर हाल्दै हो अहिले यो।
हामीले यो कुरा तपाईँलाई राज्यसँग गरिदिउँ होइन?
हजुर,
गरिदिउँ भने तपाईँसँग राज्यले आएर भन्दाखेरि यस्ता घोडा तपाईँले भन्नुभयो 100-150 यहाँ छन्, तपाईँसँगै 3टा छन्, अझै बढाउनको लागि चाहिँ राज्यले के दिए तपाईँ खुसी हुनुहुन्थ्यो?
3टा छ। अझै राज्यले एउटा कटेज एउटा घाँस थोरै घाँस काट्ने हामी गरिदिन्छ, एउटा बिमा एउटा गरिदियो भने सजिलो
सजिलो हुन्थ्यो। यो यस्तो भयो भने विदेश सिदेश कतै जानुहुन्न थियो, यहीँ राम्रो व्यवसाय चलाउनु।
यहीँ छ सर।
योसँग के के गर्नुहुन्छ तपाईँ? योभन्दा अरू केही पनि गर्नुहुन्छ?
यो घोडालाई यो अब लाङराङमा रक्सी पुऱ्याउनु जाने, रक्सी गाउँ जाउँ पुऱ्याउनु जाने, अनि खैरे पुऱ्याउनु प्रायः मेरो चाहिँ यतै हुन्छ क्या, नेपाली बिरामी नेपाली मात्र हुन्छ।
नेपालीमा बेला बेला खुसी लाग्छ होला होइन, यो घोडा किनेर यसरी सेवा गरे जस्तो पनि लाग्छ होला।
खैरे चढ्यो भने एक दुईवटा लाग्छ सर, कहिले अल्छी पनि लाग्छ, रातको 12 बजी हिँड्नु।
सबैभन्दा बढी पैसा कमाएको दिन कहिले हो?
र सबैभन्दा बढी त मेरो अहिलेसम्म त टपै हो, म कमाइरहेको छ।
टप नै कमाइराख्नु भएको छ। तपाईँको पुरा नाम भनिदिनु त।
मेरो दावा लामा मिलन भन्छ
जस्तो त तपाईँलाई यो भिडियो हेरेर यता आउने मान्छेले यो घोडा चढाउनु पर्यो भने तपाईँलाई कहाँ सम्पर्क गर्ने, त्यो नम्बर पनि भनिदिनु तपाईँको।
यो नम्बरमा हो 9761769715
हजुर, त्यहाँ चाहिँ तपाईँलाई फोन गर्दा भेटिन्छ।
भेटिन्छ,
तपाईँले केही फेसिलिटी पनि दिनुहुन्छ? टाढाबाट आउनेले त्यो घोडामा केही सुविधाहरू माग्यो भने पनि दिनुहुन्छ?
दिन्छ।
दिनुहुन्छ होइन?
सुविधा भन्नु नि यस्तो हो, उहाँहरूलाई अब मैले अरू कति घोडालाई यस्तो काटेको छैन, यो यसो समाउने अलिकति अब हामी नेपालीले डिस्काउन्ट, खैरेले त विदेशीले त अब थोथोर लिनु पऱ्यो, त्यही हो।
ए छुट दिनुहुन्छ।
बुढाबुढीलाई म छुट्टै छुट दिन्छु, फेरि गाडीको खलासीको भन्दा बढी छुट दिन्छु।
बिहा गर्नुभएको छैन?
छैन, आनन्द खुसी छ।
आनन्द छ यस पेसामा, खुसी लागिरहेछ। भनेपछि उता यता हाम्रो दर्शकले हेर्दा पनि तपाईँलाई हेर्दा 3 वर्षमा कति कमाउनु भयो?
14-15 लाख कमाएँ सर।
14-15 लाख यो घोडा किनिकन कमाउनु भयो। यो जस्ता अरू दोडा घोडा पनि छन्, दुईवटा छ।
अझै दुईवटा छ।
अझै बढाउने विचार छ कि छैन?
अब त्यही बढाउने विचार छ सर,
बढाउने विचार छ।
अझै थोरै बढाउने विचार छ। 5-6 लाख कमाउँछ
वर्षमा 5-6 लाख हुन्छ।
हुन्छ। अब सानो सानो काट्दा आफूलाई 6-7 लाख कमाउँदाखेरि 5 लाख जति बस्छ। सर।
अनि हाम्रो च्यानलमा तपाईँको भिडियो जाँदैछ, तपाईँले राज्यसँग मागेको कुरा हामी पुर्याइदिन्छौँ।
हजुर हजुर,
तपाईँको वडामा पनि यो भिडियो पठाइदिन्छौँ। तपाईँले देखेका सम्भावना, तपाईँले सम्भव छ भनेर गरिराख्नु भएको छ, अझै राम्रो सम्भव देखाउनुहुन्छ राज्यले त्यो काम गरिदियो भने।
यहाँ चाहिँ धेरै सम्भव छ, तर यो घोडाले पैसा कमाउने हो सर।
धेरै हजुर।
यो घोडामा चाहिँ तपाईँको एकदम अब गाडीभन्दा डेन्जर हो यो, किनभने यहाँ ढुङ्गै ढुङ्गा छ। किनभने अब बाटो यस्तो ठाडो छ, हामीले चाहिँ सकाएर लान्छौँ कि ढुङ्गा नभएको ठाउँबाट। अनि मान्छे लडिहाल्यो भने अब के छ भने एउटा इन्सुरेन्स चाहिँ बाइकको जस्तै एउटा इन्सुरेन्स चाहिने रहेछ कि
त्योमा लडो भने चाहिँ तपाईँहरूलाई त्यो सेवाग्राहीले तैँले लडाएको भन्छन्।
त्यसो भन्छ। घोडा चढ तैँले भन्यो भने दुर्घटना भन्दा नि त्यो लड्न चाहिँ मेरो घोडाबाट चाहिँ अहिलेसम्म लड्न पाएन।
अहिलेसम्म त्यस्तो केही दुर्घटना भएछ?
एक दुईवटा त लड्यो, सानोतिनो लड्यो। लड्न पनि फेरि हाम्रो यो के भन्छ हौ, भुन्टी फिल्मको त्यो कालो कालो गुन्डा छ नि, त्यो गुन्डाको बुढी पनि लड्यो घोडाबाट एकचोटि दसैँ बेला घोडाबाट।
भनेको यही घोडाबाटै लडी।
त्यति चोट त भएन।
ए ल,
अब लड्दाखेरि तपाईँको मान्छे ब्यालेन्स दुई खुट्टा चाहिँ त्यो तराजु जस्तो हुनु पऱ्यो क्या सर।
हुनु पर्यो, बराबर हुनु पर्यो। ल, हामीले तपाईँसँग एउटा भिडियो खिच्यौँ, यो भिडियो चाहिँ सम्बन्धित निकायमा हामी पुर्याइदिन्छौँ।
हुन्छ सर।
तपाईँकोमा राज्यले सुनोस् अथवा सुनेन भने पनि हामी फेरि घचघचाइदिन्छौँ। यहाँको नम्बरहरू छ, कोही तपाईँहरूसँग आउने भएछन् भने त भिडियो हेरेर आउन सक्छन्। यो लिङ्क भयो है त।
हजुर,
र उहाँले यो घोडालाई घोडा मार्फत राम्रो पैसा कमाइराख्नु भएको छ। उहाँले यस क्षेत्रमा राम्रो सम्भावना पनि देख्नुभएको छ र त्यो सम्भावनामाथि उहाँले गरी पनि राख्नुभएको छ। सम्भावना मात्रै होइन, उहाँले यसलाई गरेर देखाइराख्नु भएको छ। हामीले आज उहाँसँग यस विषयमा कुराकानी गऱ्यौँ कि राज्यले मलाई यतिवटा कुरा गरिदिए, बिमा र कटेरो, एउटा कटेरो हिउँ परेको बेला घोडा राख्ने अथवा घोडालाई आरा राख्ने कटेरो बनाइदिए,
कटेरो अनि एउटा मान्छे खस्दाखेरि एउटा इन्सुरेन्स एउटा गरिदियो भने धेरै
मान्छे घोडाबाट खस्दाखेरि बिमा त्यति गरिदियो भने यो व्यवसाय एकदम राम्रो छ। यसैमा म विदेश पनि जान्न थिएँ, कतै पनि जान्न थिएँ, यस पेसामा यहीँ केही गर्थेँ भनेर उहाँले हामीलाई बताउनु भयो। मिलनले घोडालाई अथवा भारी बोक्न कुदाउनको लागि रेडी गर्दै हुनुहुन्छ। उहाँले यस घोडालाई चाहिँ कम्तीमा यहाँदेखि गोसाईकुण्ड यो लौरामारीदेखि यो यहाँदेखि हिँडेर मान्छेलाई 3 घन्टा, बिस्तारो हिँड्यो भने 3 घन्टा, छिटो हिँड्यो भने 1.5 घन्टासम्म लाग्ने बाटोमा 5 चोटिसम्म यो घोडाले टिप गराउनु हुँदो रहेछ।
त्यसकै लागि सिमेन्ट।
कहाँदेखि आयो भाइ आज?
हुन्छ
धुन्चेबाट कति बजी हिँडे?
9 बजेदेखि।
ए खेदाउँदै आइयो?
हजुर
ए हिजो झरे होइन?
हजुर हजुर।
ए यो सिउ पार्दा चाहिँ हिँड्छन्। अब कति बजी पुगिन्छ लौरी विनायक?
अब पुगिन्छ 2-3 बजीतिर। चाहिन्छ क्या मोटो यस्तो पुरुक्क यति मात्रै यस्तो होस् कि, त्यसो भयो भने यो घोडा धेरै टिक्छ।
हजुर।
अनि यहाँ त टाप हाल्यो भने चिप्लिने सम्भावना छ। यत्रो ठुलो खालको त्यो यत्रो अब थाली जस्तो भएको खुट्टा चाहिँ काम छैन यो घोडा।
काम छैन यसको चाहिँ एकदम एकुरेट राम्रो हुन्छ।
यो कुरा राम्रो छ। यो चाहिँ ढुङ्गाभित्र चाहे ढुङ्गामा होस् बालुवा होस् जहाँ पनि हिँड्यो यो 3 महिना
3 महिना चाहिँ यो चिप्लिँदैन पनि होइन?
यो चिप्लिँदैन। चिप्लिँदा चिप्लिन्छ, प्रायः उनीहरूले एडजस्ट गर्छ नि त। अब हर्स पावर भने धेरै हुन्छ। अनि यो घोडा भनेको कसो रहेछ भने 24 घन्टाभित्र 10वटा चौरीको घाँस खाने
आम्मामा। ए गोसाईकुण्ड आउने बाटो तल
लौरी विनायक।
लौरी विनायक भनेको चाहिँ तल रहेछ हौ। त्यताको बाटो फुत पर घरहरू देखेको ठाउँ हिँड्दै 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 आउने। अहिले चाहिँ हामी अघि जाँदा चाहिँ अँध्यारो अँध्यारो थियो, अहिले बादलले सबै हेऱ्यो, उता हिमाल पनि देखिँदैछ है। ए
तल बसेपछि अनि उता कता जाने भनेको होइन?
नागपुर केरुङ नाका चाहिँ गोसाईकुण्डको अर्को पोखरी हेर्नु होला, कस्तो राम्रो दृश्य छ। माथिबाट टक्क यतापट्टि गोसाईकुण्ड छ, यतापट्टिबाट टक्क यो कस्तो रमणीय देखिन्छ देखिन पनि होइन। आमामा तल गोसाईकुण्ड टक्क मिलेको, अनि तपाईँलाई अनि यो प्राकृतिकले यति साथ दिएको ठाउँ हो। तर अलिकति यातायातको असुविधा, यातायात नहुँदाखेरि चाहिँ हामी भर्खर बिजुली बत्ती आएको रहेछ यहाँ, अनि हामी यसरी ट्याक्कै एकदम रमाइलो ठाउँ। हामीले फोटो खिच्यौँ। यो ठाउँमा हराइन्छ क्या, हराइन्छ, त्यस्तो राम्रो छ क्या। यो त एकदम सरप्राइज हो क्या, नेपाललाई प्राकृतिकले यति साथ दिएको ठाउँ हो है।
म बिहान 3-4 बजीतिर पुगेर त्यो भाइलाई फोन गरेर लगिदिन्छ, आधै पुगिन्छ होइन।
4 बजीतिर पुग्यो है। लैदिन्छु भने आमा नि
म फेरि साथी भन्दा कुनै छैन नि।
लैदिन्छु त्यति भने हो।
गोसाईकुण्डबाट आउने देखिने यो यस्तो राम्रो दृश्य हेर्नुहोस्। आम्मा, हिमाल चारतर्फतिरबाट घेरिएको यो दृश्यको फोटो नखिच्नु भने त हामीलाई पाप लाग्छ। गोसाईकुण्डबाट फर्किँदै गर्दा एउटा गुम्बानेरीबाट देखिएको यो दृश्य, यो हिमाल मलाई लाग्छ कुम्भकर्ण र माछापुच्छ्रे मध्ये एउटा हो कि भन्ने, तर यकिन थाहा छैन। आज सबै बादलले छेके पनि यो हिमाललाई चाहिँ छेकेको रहन्छ। यस्तो राम्रो देखिएको छ हिमाल, वाउ।
तपाईँहरू माथितिर गइकन झर्नु भएको हो?
हजुर,
ल तपाईँ भिडियो गर्दा गर्दै म उताबाट आइहाल्छु।